के भएछ यार मेरो गाला यार, चिलाएको चिलाएको गर्छ, आलु फुले जस्तो छ त के हो? थाहा पाएँ किन चिलाएको। यसको एउटा मात्र आइडिया छ है। यहाँ चिलाएको नि त 1 2 3 4 5 6 7 8 9 10। Smoking is very, very injurious to your health. No smoking. Guns, violence, no good. No guns. अब एकछिन पर्खिनुहोस् है, म चाहिँ मेरो भ्यागुतालाई बोलाउँछु। मेरो भ्यागुता, ओइ भ्यागुता आइज आइज, अब तेरो पालि है, आइज। सुनिनस्, आइज, अब तेरो पालि आइज, म गएँ। के हो यो? है तेरिका बाढी पहिरो पो आएछ यार, भाग केटा। हेलो एभ्रिवान, मेरो युट्युब च्यानल कुमार लिम्बू फागोमा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। र आजको यो मेरो भिडियो भनेको चाहिँ हल्का रमाइलो गफ मात्रै है। यसको मतलब चाहिँ अब यसमा चाहिँ हामीले हल्का रमाइलो गफको लागि मात्रै यो चाहिँ यसो एक हामी चाहिँ अब कस्तो भन्दा एन्टरटेनमेन्टको लागि चाहिँ यो एउटा गरेको मात्रै हो होइन। कोही मान्छेको चाहिँ जीवनमा मेल खाएमा यो चाहिँ एउटा संयोग मात्रै हुनेछ ल, यसो हल्का जोक रमाइलो मात्रै हो क्या। अनि अहिले भर्खर मैले तपाईँलाई जुन मेरो एक्टिभिटिज तपाईँले देख्नुभयो, तपाईँहरूले मलाई सोच्नुभयो होला है, ए त्यो मान्छे त पागल पो भयो के हो भनेर होइन, सबैले त्यही गेस गर्नुभयो होला, के गरेको लागि मान्छेले आज यत्रो मान्छेलाई बोलाइरहेछ, युट्युबमा फ्री गरिरहेछ, आएर पागल जस्तो गरिरहेछ भनेर तपाईँले सोच्नुभयो होला होइन। यदि त्यो गर्दाखेरि मलाई चाहिँ सबै मान्छेले पागल भन्छ, जमानाले मलाई पागल भन्छ नि, हो म पागल हो र म बार बार पागल हुनेछु। यदि म पागल हुँदाखेरि चाहिँ त्यो पागलपनले मेरो ज्यान बच्छ भने, देशको ज्यान बच्छ भने, सारा संसारको ज्यान बच्छ भने, म त्यसको लागि बार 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 पागल हुन म तयारी छु। के भइरहेछ हौ साथीहरू अहिले संसारमा के भइरहेछ हौ? मान्छेको लाइफको त कुनै पनि भ्यालु नै छैन। कहाँ के भएर मरिरहेछ, कोही हम फालेर मरिरहेछ होइन, कोही गाडीमा किचेर, कोही एक्सिडेन्ट भएर होइन। अब त्यस्तै नेपालमा अब हेर्नुहोस्, हिजो अस्ति मात्रै त्यत्रो जेन्जीको आन्दोलन भयो, त्यत्रो देश चाहिँ तपाईँको तहस नहस भएर गयो। त्यसको लगातार फेरि बाढी पहिरो आएर घरबारी बगाउने होइन, हरेक कुरा बगाएर लाने, मान्छेको ज्यानै जाने स्थिति आयो होइन। अनि के भइरहेछ को अहिले? कि यो साँच्चै नै कलियुगको चाहिँ यो एक किसिमको एन्ट्री हो र? त्यो भएको कारणले चाहिँ अघि मैले जुन मेरो एन्ट्रीमा तपाईँले देख्नुभयो, म चाहिँ पुरा दिइरहेको थिएँ नि यसरी हो। यो भनेको चाहिँ आज म सबैलाई एउटा पाठ सिकाउन आँटेको छु। मान्छेको जिन्दगीको कुनै पनि भरोसा हुँदैन कि। मान्छेको जिन्दगी भनेको आज छ भोलि छैन, थाहा हुँदैन। प्याट गऱ्यो त्यहाँ लाइट छ, प्याट गऱ्यो लाइट अफ, लाइफ अफ, यस्तो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट एज अ प्रिकसनको रूपमा हामीले के चाहिँ गर्नु सक्छौँ त? जस्तो अहिले चाहिँ अब धेरै पीडित तपाईँको मान्छेहरू चाहिँ अब यो बाढी पहिरोहरू आएर चाहिँ होइन मान्छेको ज्यान गएर चाहिँ नि, त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी सबैले के कुरा चाहिँ सोच्नु पऱ्यो भन्दाखेरि इनकेस यसरी नै चाहिँ होइन बाढी पहिरो चाहिँ पुरा तपाईँको चाहिँ हुर्लेर आयो भने ज्यान कसरी बचाउने भनेर म तपाईँलाई सिकाउँछु के। यो कुरा सिक्नु ल आज तपाईँहरू सबैले ल। अनि अघि मैले तपाईँलाई चाहिँ सुरुमा मैले तपाईँलाई देखाएको थिएँ, म चाहिँ पुरा एउटा हात चाहिँ यस्तो गरेको थिएँ होइन, यस्तो गरेर एउटा हात चाहिँ गरेको थिएँ नि त। अब मानौ ठुलो बाढी पहिरो आयो, तपाईँ डुब्नुभयो, घर बगायो होइन, आफूलाई त बचाउनु पऱ्यो। त्यसले गर्दाखेरि पौडी खेल्दाखेरि सबैले के कुरा चाहिँ तपाईँले जान्नु पऱ्यो भन्दाखेरि बाढी पहिरो आउँदाखेरि तपाईँले त्यो भ्यागुती स्टाइल यस्तो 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 गरेर त्यो भ्यागुती स्टाइल खेलेको जस्तै त्यो स्विमिङ पुलमा छम्लाङ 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 गरेको जस्तो हुँदैन के। बाढी पहिरोको बेलामा जे पनि हुनसक्छ, घरमा सुतिरहेको मान्छे हुन्छ, घरै बगाएर लान्छ, हरेक कुरा हुनसक्छ। त्यो भएको कारणले चाहिँ त्यस्तो अवस्थामा तपाईँ चाहिँ बाढी पहिरो आएको बेलामा घर बगाएर लग्यो, तपाईँ पनि त्यहाँ छ भने चाहिँ कसरी आफूलाई सेभ गर्ने कुरा के यो चाहिँ। त्यो भएको कारणले चाहिँ पानी झ्याम्म त्यसरी आउँछ, त्यो बेलामा चाहिँ तपाईँले स्विमिङ कसरी गर्ने भन्दाखेरि चाहिँ आतिर यस्तो गर्ने होइन, एउटा हात माथि उठाउने हो अनि एउटा हात चाहिँ यसरी यसरी माथि हेर्दा क्या केही माथिबाट तपाईँको काठ दाउरा मुढा हरेक कुरा झन्झाउँछ नि त होइन, यसले चाहिँ प्रोटेक्ट गर्छ क्या तपाईँले यो हातले यस्तो गर्दै अगाडि अब यतापट्टि हात थाक्यो फेरि अर्को हात ननस्टप दिने हो क्या, यसरी दिँदै जाने हो। यस्तो गऱ्यो भने तपाईँको लाइफ सेफ हुन्छ क्या। त्यही भएर चाहिँ पौडी खेल्न सिक्दाखेरि पनि अबदेखि चाहिँ तपाईँले त्यो स्विमिङ पुलमा गएर अरू बेला जस्तो यसरी गर्ने सिक्ने होइन क्या। भर्खर मैले जुन तरिका सिकाएँ त्यो किसिमले तपाईँले सिक्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि बाढी पहिरो पुरा आएर त घर सर सबै सोरेर लान्छ, भरभरको खानेकुरादेखि लिएर भाँडाकुँडादेखि लिएर घरमा भएको होइन जति पनि तपाईँको भौतिक सम्पत्तिहरू हुन्छ त्यो सबै त बाढीले त ढाङढुङ उडाएर लगिहाल्छ। अब तपाईँ चाहिँ बाँच्नुभयो, अब बाँचेर के गर्नु त, के खाने त, खानेकुरा त हुँदैन होइन, खानु त पऱ्यो। त्यो भएको कारणले गर्दा चाहिँ जब तपाईँले चाहिँ स्विमिङ यसरी गरिरहेको हुन्छ नि, दिइरहेको हुन्छ नि एउटा हातले पुरा बेला बेला टाउको पनि हल्लाउनुपर्छ यसरी, यता चक्क झरिहाल्यो भने यो हातले भेटेर पनि यो टाउकोले छर्नु पऱ्यो नि त, इँटा झऱ्यो भने यतापट्टि झऱ्यो भने हो। यसरी पौडी खेल्दाखेरि त्यो मुनि खुट्टा हुन्छ नि, यो खुट्टा क्या खुट्टा, यो खुट्टाको औँला हो नि, औँला पनि यसो यसो check cap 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 गर्नु क्या यसरी, औँलालाई सिधा यसो यसो नगर्नु क्या, औँलालाई यसरी cap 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 गर्नु। त्यो चाहिँ किन भन्दाखेरि भरे तपाईँ पुरा त्यो यसरी पौडी खेल्दै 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 गइरहेको हुन्छ नि, अनि बाँचेर आफ्नो लाइफ सेभ गर्नुहुन्छ होइन, सेभ गरेर तपाईँ किनारमा आउनुहुन्छ नि, अब त्यो बेलामा तपाईँसँग केही पनि हुँदैन, खानेकुरा त्यो होइन। यसरी औँला क्याप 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 गर्दा चाहिँ त्यहाँ औँला क्याप गर्दै यहाँ त्यो माछा गङ्गेटाहरू गनेलाहरू तपाईँको औँलामा चेपेर आउँछ क्या। त्यो चेपेर आएको चाहिँ भरे त्यो चाहिँ ल्याएर मजाले हो पाट्ट भुटेर भातसँग यामजम दिने हो क्या होइन। खानुलाई त केही त पाउनु भयो नि, हो यसरी सोच्नुपर्छ है, हो त्यो छ। अनि जो जो साथीहरूको घर चाहिँ तपाईँको खोलाको किनारमा घर बनाएको हुन्छ नि होइन, अब त्यो त झन् डेन्जर हुन्छ नि त। अब बाढी तपाईँको चाहिँ हर्ट ओर्लेर आयो भने त घर चाहिँ डाङडुङ बगाइदिन्छ होइन, डेन्जर हुन्छ।
त्यो भएको कारणले गर्दा चाहिँ खोलाको किनारको छेउछेउमा घर हुने साथीभाइहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रायः जहिले पनि भातसँग चाहिँ भटमास खाने बानी गर्ने क्या। भटमास बिहान पनि भटमास, बेलुका पनि भटमास, खाजा पनि भटमास होइन, चियापानमा पनि भटमासै हो होइन। त्यो गर्ने बानी भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ भटमास खायो भने धेरै मात्रामा चाहिँ तपाईँले भटमास खानुभयो भने तपाईँको पेटमा चाहिँ ग्यास फर्म हुन्छ क्या। त्यो ग्यास फर्म चाहिँ भएको कारणले गर्दाखेरि तपाईँलाई एकदम जति बेला पनि तपाईँको पात आइरहन्छ नि त, जहाँ गयो भने प्वाट प्वाट छोड्ने बानी हुन्छ नि त होइन। त्यो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि पछि तपाईँलाई चाहिँ भनौँ न तपाईँको घर चाहिँ बाढीले बगायो, तपाईँलाई पानीले डुबायो होइन, पानीले चाहिँ तपाईँलाई डुबायो भने तपाईँ नआत्तिनु क्या। पानीमा डुबेपछि मान्छे मर्ने भनेको चाहिँ नाक र मुखबाट चाहिँ तपाईँको पानी पसेर भित्र हामीले पानी लिएर मान्छे मर्ने हो नि होइन। डुब्ने बित्तिकै तपाईँले के गर्नु भन्दाखेरि आँखा चिम गर्नु, नाक यसरी बन्द गर्नु, मुख बन्द गर्नु, अन्त यसरी ठुस्का बस्नु। तपाईँ डुब्दै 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 है, डुब्दै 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 गएर पानीको फेदमा चट्ट बस्छ, पानीको फेदमा पुग्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ अनि तपाईँलाई पात आउँछ नि त, त्यो पात चाहिँ त्यति बेला चाहिँ पात्नुहुन्न है, त्यो बेला चाहिँ थामेर बस्नु। 2 मिनट जस्तो त अब 2 मिनट त सास रोक्नु सक्नुहुन्छ नि, 2 मिनटसम्म तपाईँले पात चाहिँ पुरा थामेर रोक्नु। अनि 2 मिनट पछाडि चाहिँ एकैचोटि त्यो पात रिलिज गरिदिनु क्या, ब्लाट्ट छोडिदिनु, तपाईँ रकेट जस्तो सुई उठेर एकैचोटि किनारमा ड्याङ्ग ल्यान्डिङ हुन्छ, लाइफ सेफ। मेरो आइडियाहरू तपाईँलाई ठिक लाग्यो नि होइन? ठिक लाग्यो भने त्यहाँ मुनि कमेन्टमा लेखिदिनु है। आजकलको तपाईँहरूले त्यो युट्युबमा तपाईँले हेरिराख्नु भएको छैन, आजकल तपाईँको हरेक दिन चाहिँ हजारौँ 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 करोडौँ मात्रामा चाहिँ ब्लगहरू आइरहेको हुन्छ। अब मान्छेले प्रत्येक दिन मान्छेले ब्लग बनाउँदा बनाउँदा चाहिँ अब उनीहरूको खासै विषयवस्तुहरू पनि खासै धेरै हुँदैन क्या। अनि त्यो भएको कारणले गर्दाखेरि ब्लगहरू पनि तपाईँको कस्तो आइरहेको हुन्छ भन्दाखेरि आज घाँस काट्नु गएको, घरमा सुकुटी बनाएको, माछा मार्नु गएको, हरियो डाँडा माथि हरियो झिँगा फन्केको, यस्तो यस्तो टाइपको हुन्छ क्या। अब फाल्टो फाल्टो किसिमको मान्छेहरू ब्लग चाहिँ दिइरहेको हुन्छ। घर सफा गरेको अवस्थामा हो, मौरीले टोकेर मान्छे मरेको अवस्थामा, बजार गएको सर्पमा बाटो देख्यो, के अरे बजार गएको बाटोमा सर्प देख्यो, ए यस्तो यस्तो खालको त्यो प्रायः जस्तो तपाईँको टपिक्सहरू आइरहेको हुन्छ नि त होइन। अनि अब मानौँ अब यही भनौँ न यही तपाईँको चाहिँ यही चाहिँ सन्दर्भमा अब मानौँ एउटा चाहिँ तपाईँको चाहिँ घर सफा गर्ने सम्बन्धमा चाहिँ एउटा ब्लग चाहिँ बनायो अहिले कोही मान्छेले होइन। अब त्यो चाहिँ कस्तो खालको प्रायः चाहिँ अब मैले यसो युट्युबमा हेर्दाखेरि चाहिँ बन्छ भने म चाहिँ त्यो किसिमको तपाईँलाई म चाहिँ देखाउनु खोज्छु ल अहिले, ल हेर्नुहोस् है त कस्तो हुन्छ। हेलो साथीभाइ हो, आज चाहिँ म घर सफा गर्नु लागेको छु। मैले खासमा घर चाहिँ हिजै सफा गरेको, तर नानीहरूले फेरि त्यही हो, अब नानीहरू चाहिँ अब स्कुलबाट आउँछ, चप्पल खोल्दैन, जुत्ता खोल्दैन, अनि घरमा त्यत्तिकै सारारा हिँडिदिन्छ के। अनि त्यो हिँडेपछि घर फोहोरै फोहोर हुन्छ, अनि आफूलाई चाहिँ फेरि त्यो घर फोहोर भएको देखेपछि त बुझ्दैन क्या, अनि झाडु दिनु मन परिहाल्छ। अनि फेरि यसो सोचेँ अब युट्युबमा पनि अब ब्लग त दिनै पऱ्यो, अब के दिउँ के दिउँ भइरहेको थियो। अनि त्यही भएर चाहिँ आज यसो घर सफा गरेको चाहिँ यहाँ एउटा सानो ब्लग बनाइदिएको छु है। आशा छ तपाईँहरूले हेर्नुहुन्छ होला र फुल हेरेर मलाई सपोर्ट गर्नु है त ल। अब म कसरी घर सफा गर्छु म तपाईँलाई देखाउँछु ल। ओ गड, अब घर कसरी सफा गरेको त्यो ठिकै छ ल, let's continue है। अनि त्यसपछि चाहिँ अब हेर्ने, अब घर कसरी सफा गर्छ हेर्ने, म तपाईँलाई देखाउँछु। अब मैले घर सफा गर्नु आँटेको छु। अब मानौँ म चाहिँ केटी मान्छे होइन, म चाहिँ घरको आमा भएँ। अब त्यो मैले चाहिँ मेरो चाहिँ यो फोन चाहिँ मेरो ब्लग बनाउनुको लागि चाहिँ मैले चाहिँ मेरो बुढाको हातमा राखिदिएँ यो फोन चाहिँ। अब सम्झिनुहोस्, यो अहिले फोन जुन फोनले मलाई चाहिँ अहिले मेरो भिडियो बनाइरहेछ, त्यो भिडियो बनाउने मान्छे चाहिँ मेरो बुढा, अनि म चाहिँ घर सफा गर्ने है उसको बुढी। अब क्यामेराको फ्रेममा आयो बुढी। साथी हो, अब म घर सफा गर्न आँटेको छु। अनि त्यसपछि अनि क्यामेरा टर्न अफ, अनि बुढालाई भन्छ, ए बुढा यहाँ हेर्नु त मेरो पोजिसन कस्तो भयो भएन भन्छ। बुढाले अलिक भएन, खुट्टा अलिक मिलान भन्छ, भयो भन्छ। बुढाले अलिक भएन, चाक अलिक भएन, चाक अलिक ठाडो पार्न भयो। अनि बुढाले भयो भन्छ। अनि क्यामेरा अन भन्छ। ल साथी हो, मैले अब घर सफा गर्न आँटेँ त ल, अब म सुरु गरेँ त ल। अनि क्यामेरा अफ भयो। अनि बुढा कस्तो आयो, ठिक आयो? बुढाले भन्छ ठिक त ठिकै आयो, तर अलिकति ज्यान अलिक मिलेन, तिमीले त्यो खुट्टाहरू अलिक गरेको भएन क्या, अलिकति लचक त भएन, छोरी मान्छेको जस्तो भयो भन्छ। ल ल फेरि रिटेक गरौँ न त भन्छ। बुढी अनि यतापट्टि फर्किन्छ नि, अनि अलिकति मिलाउँछ जिउहरू अनि मिलाएर भयो। अँ अहिले चाहिँ मिल्यो, सेपमा आएको छ, सेपमा आएको छ, ल घर सफा गर भन्छ बुढाले। अनि बुढी चाहिँ ल साथी हो मैले अब सुरु गरेँ, कस्तो फोहोर के घर, केटाकेटीले वाक्कै पार्छ भनेको, सफाइ गर्नु पऱ्यो नि आखिरी। कस्तो फोहोर के घर, केटाकेटीले वाक्कै पार्छ भनेको, सफाइ गर्नु पऱ्यो नि आखिरी। ए उताबाट बुढाले कट कट भयो, good very good very good भन्छ। अहिलेको क्लिनिङ ब्लग। अब म तपाईँहरूलाई चाहिँ कुकिङ ब्लग देखाउँछु ल। आजकलको कुकिङ ब्लग कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त, म तपाईँलाई अब हल्का अन्त अब पुरै मिल्छ त अब भन्नु सकिँदैन, जस्ट अब कन्सेप्ट चाहिँ अब त्यही किसिमको हुन्छ भनौँ न होइन, मैले गरेको टाइपकै। अब म चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ म आज चाहिँ म तपाईँलाई चाहिँ के भन्छ अन्डा र आलुको चाहिँ जुन हुन्छ नि करी, त्यो कसरी बनाउने भन्ने कुरा म तपाईँलाई त्यो सम्बन्धीको एउटा सानो ब्लग अरूहरूले बनाएको टाइपको बनाउँछु ल। ल म सुरु गरेँ त अब। हेलो साथीहरू, नमस्ते, सेवा सेवा, welcome back to my channel. आज मैले तपाईँहरूलाई अन्डा करी, अन्डा र आलु करी कसरी बनाउने, कसरी मिठो बनाउने म तपाईँलाई सिकाउँदैछु। आशा छ तपाईँले मेरो भिडियोलाई फुल हेरिदिनुहुन्छ होला र धेरै माया गरिदिनुहुन्छ होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने मैले धेरै आश गरेको छु। र म अब थोरै पनि समय चाहिँ तपाईँको नष्ट नगरिकन म चाहिँ अब अन्डा र आलु करीको म तपाईँलाई तरकारी बनाउनु गइरहेको छु। प्लिज हेरिदिनु होला र माया गरिदिनु होला। यो मेरो हातमा तपाईँले देखिराख्नु भएको छ यो अन्डा हो। यो मेरो हातमा तपाईँले देखिराख्नु भएको छ यो आलु हो। आलु मतलब कि पोट्याटो, अन्डा मतलब कि एन एग, एक अन्डा, एक अन्डा। हेर्दाखेरि दुइटै सेम सेम छ नि, तर तपाईँहरू नझुक्किनु, यो भनेको तपाईँको कुखुराबाट आएको हो, आलु भनेको तपाईँको चाहिँ त्यसको बिरुवाबाट जमिन मुनिबाट आएको, हेर्दा सेम सेम देख्छ है, तर तपाईँहरू नझुक्किनु। यति भनेपछि म अब मेरो चाहिँ यो आजको अन्डा करीलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। आशा छ तपाईँले धेरै धेरै माया गर्नुहुन्छ होला। अनि यो अन्डा करी र एग करी यो मैले तपाईँलाई चाहिँ बनाउनुभन्दा अगाडि म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। तपाईँलाई थाहा छ साथीहरू, यो आलु र यो अन्डामा के फरक छ? तपाईँलाई फरक थाहा छ कि छैन? यदि छ भने त्यो मुनि मेरो कमेन्ट बक्समा तपाईँले लेखेर पठाइदिनु होला, म हेरेर म तपाईँहरूलाई चाहिँ रेस्पोन्स गर्नेछु। तर पनि म तपाईँलाई अहिले नै भनिहाल्छु यो अन्डा र यो आलुमा के फरक छ भनेर है। प्लिज झर्को नमानिकन हेरिदिनु होला मेरो साथीहरू, मेरो वाइटी फ्यामिलीहरू है। अब म तपाईँलाई भन्नु गइरहेछु यो अन्डा र आलुमा के फरक छ। यो अन्डा र आलुमा के फरक छ भने यदि मैले यो अन्डालाई यहाँबाट छोडेँ भने भुइँमा गएर फुट्छ, तर मैले यो अन्डालाई, यो आलुलाई मैले यहाँबाट छोडेँ अन्डा फुट्दैन। देख्नुभयो, यति फरक छ नि। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ अन्डाभन्दा आलु बलियो छ। के भने मैले? अन्डाभन्दा आलु बलियो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आलु भनेको बेस्ट है। तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अन्डाभन्दा आलु अहिले बलियो छ, त्यो चाहिँ तपाईँको वर्तमानमा हो नि फेरि, तर भविष्यमा गएर फेरि अन्डा तपाईँको चाहिँ एकदम बलियो हुन्छ। तपाईँले मलाई सोच्नु होला के भनेको होला अहिले चाहिँ आलु बलियो छ अरे, भविष्यमा गएर अन्डा चाहिँ बलियो हुन्छ भन्छ, खास के भनेको हो के भनेर तपाईँले बुझ्नु भएन भने म तपाईँलाई भन्छु, आलु र अन्डामा किन त्यो छ भन्दाखेरि चाहिँ अब अन्डा भनेको तपाईँले राख्यो भने भोलिको दिनमा अन्डाबाट चल्ला आउँछ, अनि त्यो चल्ला हुर्केर भाले हुन्छ, त्यो भाले ठुलो भएपछि के हुन्छ त गएर आलुको बोट ठङ्की ठङ ठुङ्गाएर खाइदिन्छ, अनि त्यसपछि त्यतिले नै पुगेन भने त्यसको दुइटा नङले च्यात्त जमिनमा कतारेर त्यो आलु पनि खाइदिन्छ क्या त्यसले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अन्डा चाहिँ भविष्यमा बलियो छ, वर्तमानमा कमजोर छ, अहिले झरेर फुट्यो पनि कमजोर छ, तर आलु चाहिँ अहिलेको लागि मात्रै स्ट्रङ छ।
धेरै गफ नदिए तेरो तरकारी डढ्यो।
ला तपाईँलाई अन्डा करीको तरकारी देखाउँ भनेको मेरो त तरकारी डढेछ, म गएँ ल, बाई बाई। अनि अब चाहिँ म तपाईँलाई के भन्नु गइरहेछु भने एउटा पहिला चाहिँ मैले एउटा त्यहाँ नेपालमा हुँदाखेरि एउटा सानो चराको बच्चा भेटेको थिएँ क्या। अनि त्यो चराको बच्चा चाहिँ मैले चाहिँ भेटेर मैले चाहिँ अब बाटोमा भेटिरहेको थिएँ होइन, बिचरा चिक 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 गर्दै बसेको थियो, माया लागेर त्यसलाई मैले घर ल्याएर पालेँ। पाल्दै त्यो चरा त हुर्किँदै जाँदा चाहिँ त्यो चरा त पछि त सुगा पो रहेछ है, मजाको सुगा पनि एकदमै बोल्ने क्या, मजाले बोल्ने, तर एकदमै नहुने मात्रै बोल्ने क्या, रिस उठ्दो बोल्ने, हुने नहुने कुरा मात्रै बोल्ने, बोल्नु चाहिँ सिक्यो तर फटा मात्रै बोल्नु सिक्ने क्या। अब घरमा बसिरहेछ, अब घरमा चाहिँ कोही जोगी चाहिँ त्यहाँ माग्नु आयो भने ए भिक्षा दे भन्दै जोगी आयो नि, त्यो सुगाले अघि यो मासाले खाते फेरि माग्नु आएछ चा भनेर यसरी गाली गरिदिइहाल्ने सुगा त्यस्तो। अनि कहिलेकाहीँ अब बसिरहेको हुन्छ, घरमा पाहुनाहरू आउँछ, अब पाहुनाहरू आउँछ बिचरा त्यो अब त्यो के अरे पाहुनाले चाहिँ कति राम्रो कति राम्रो चरा भनेर अनि ओहो सुगा रहेछ है, आहा कति राम्रो गोपी कृष्णको भनेर त्यो सुगालाई माया गर्ने। सुगा चाहिँ खातेहरू काम छैन, गोपी कृष्णको गोपी कृष्णको तै गो भनेर पाहुनाहरूसँग मुख लाग्दिने है, कसैलाई नटेर्ने, खालि नहुने मात्रै बोल्ने होइन, दुनियाँलाई जे पाइ त्यो बोलेर वाक्कै पार्ने के। अनि मलाई एकदमै वाक्क भइरहेको थियो। अनि एक दिन चाहिँ घरमा तपाईँको चाहिँ महान एउटा जोगी आयो कि, त्यो महान जोगी आएर चाहिँ अनि त्यो जोगी पनि त्यसरी भिक्षा माग्न आएको थियो, ए भिक्षा दे भिक्षा दे भन्दै जोगी आएको थियो। अब त्यो मेरो सुगा चाहिँ बरन्डामै बसिरहेको थियो, बरन्डाले यो दारी बोका भएको यो जोगी फेरि माग्नु आएछ, यो खातेहरू काम छैन भनेर जुगाले के अरे सुगाले त्यो दिइहाल्यो। अब त्यो तपाईँको त्यो भिक्षु चाहिँ एकदमै तपाईँको चाहिँ खतरा डेन्जर छ नि त। अनि उसले त आएर पुरा रिसाएर है घरभित्र आएर घरबेटीको भनेर खोजेर होइन हामीलाई पुरा दियो। अनि त्यसपछि पुरा थर्कायो नि त हामीलाई, यस्तो खालको सुगा नि तिमीहरूले पाल्ने घरमा, म तिमीलाई सराप दिन्छु भन्यो नि त। अब म त पुरा डर लाग्यो नि त, अब सराप दिन्छु भनेपछि त होइन होइन प्लिज मलाई सराप नदिनु, अब हाम्रो घरको तर्फबाट चाहिँ अब के अरे गल्ती भइहाल्यो, अब हामीले के गर्न सक्छौँ त तपाईँको लागि भन्नु न भनेपछि अनि जोगीले भन्यो क्या, ठिकै छ यसमा तिमीहरूको पनि त पुरै गल्ती छैन होइन, अब यो पनि एउटा चरा हो, ठिकै छ, यो चरा चाहिँ मलाई एक वर्षको लागि मलाई दे, एक वर्षपछि म तँलाई यो चरा चाहिँ फर्काइदिन्छु राम्रो बनाएर यसलाई चाहिँ भन्यो। अनि त्यसपछि ल नि त भनेर मैले चरा चाहिँ जोगीको हातमा दिएको। फेरि है त्यो सुगा चाहिँ रिसले जान्न म त जान्न, यस्तो जोगी खाते घरमा पनि जान्न, यस्तो भिक्षु घरमा पनि जान्छ, यस्तो मागेर खाने मान्छे घरमा को जान्छ, सबै कुरा मागेर खुवाउँछ, यहाँ बसी बसी खाने पाएको भन्दै पुरा फेरि है सुगा पुरा रिसले उयो भइरहेको थियो। र पनि के गर्ने अब दिएँ भने पछि चाहिँ अनि एक वर्षपछि पुरा फर्केर आयो क्या त्यो भिक्षु चाहिँ फर्केर आयो। अनि आएर फेरि आएर हाम्रो घरमा रक्क ल्यायो त्यो सुगालाई, रक्क तपाईँको केसमा चाहिँ ल्याएर रक्क दियो। अनि यस्तो दियो है। अनि यस्तो सुगा हेरेँ मैले, चुपचाप भलाद्मी भएर बसिरहेछ क्या सुगा, बोल्दैन पनि है। अनि मैले त्यसपछि त्यो भिक्षुले भन्यो, एकदम तपाईँको सुगा चाहिँ अहिले भलाद्मी भएको छ, जे भन्यो त्यो मात्रै एन्सर दिन्छ, धेरै बोल्दैन होइन।
अनि एकदम गीतहरू पनि तपाईँको भजन मात्र गाउने भएको छ, तर अब भगवान्को अब त्यो भजनहरू अनि राम्रो राम्रो आधुनिक गीतहरू यस्तो मात्र गाउँछ। अब यो सुगालाई चाहिँ तपाईँले चाहिँ यो उभिरहेको सुगालाई तपाईँले यसको देब्रे खुट्टा यसो तान्यो भने यसले भजन गाउँछ भन्यो, दाहिने खुट्टा यसो तान्यो भने त्यसले पुरा आधुनिक गीतहरू गाउँछ। म त छक्क पऱ्यो, आम्मामा यस्तो फटासुका यस्तो चाहिँ यस्तो राम्रो भएर आयो त, यति सुध्रेर आयो भने म त छक्क परेँ है, आम्मामा हो नि त हो भन्यो। त्यसपछि अनि बोलाएँ, हेलो भनेको, हेलो भन्छ फेरि, सन्चै? अँ सन्चै छु, हजुरलाई सन्चै छ भनेर सुगा बोल्छ क्या, यति राम्रो बोल्ने भएको। अनि एउटा खुट्टा यसो यसो तानेको भजन गाइदिने क्या, मङ्गल भवन पवन जाने गर्दै। अनि अर्को यतापट्टिको दाहिने खुट्टा यसो तानेको, तिमी जस्ती सुबासेली हो गर्दै पुरा अचम्ममा त है। अनि त अब त्यो जोगी त त्यो भिक्षु त त्यहाँबाट गयो। अनि त्यसपछि चाहिँ पुरा अब तपाईँको गाउँघरमा पुरा हल्ला भयो क्या, ए फल्नाको सुगा त फर्केर आएर नि त्यो एकदमै राम्रो भएर आएको छ अरे, एकदमै चाहिँ भलाद्मी भएर आएको छ, अहिले त गीत सित गाउँछ अरे, बोलेको मात्र बोल्छ अरे। अनि पाहुनाहरू भेट्न आउने, अनि पाहुनाहरू आयो भने नमस्कार हजुरहरूलाई स्वागत छ भनेर पुरा उनीहरूलाई चाहिँ होइन एक किसिमको ग्रिटिङ्स दिने नि त सुगा त पुरा। अनि एक दिन चाहिँ सबै गाउँलेहरूलाई मैले चाहिँ अब मेरो चाहिँ सुगा चाहिँ एकदम सुध्रेर आएको त्यो भनौँ न त्यसको खुसियालीमा चाहिँ मैले सबैलाई चाहिँ भोज खानु घरमा मेरो घरमा चाहिँ बोलाएँ नि त सबै, तपाईँको 50-60 जना मान्छेहरू आएको थियो, पुरा राँगासाँगा ढालेर अब त्यहाँनिर सबै खाँदै है गफ गर्दै बसेको थियो। अनि त्यसपछि लास्टमा चाहिँ सुगाको प्रोग्राम हेर्ने हामीले बनाएको थियौँ क्या। अनि सबैले खाइसक्यो, अनि सबैजना पुरा एक ठाउँ भेला भयो। सुगालाई अगाडि टक्क राखेर चाहिँ हामीले ल सुगालाई चाहिँ जसले जे सोध्नु मन छ सोधे हुन्छ भने, अनि कोही मान्छेले चाहिँ तिम्रो नाम के हो भने, मेरो नाम गोपी हो भन्ने। अनि अब यस्तै कुराहरू क्या, अब राम्रो राम्रो कुरा सोध्यो भने राम्रो राम्रो एन्सर दिने क्या, नरिसाउने, कसैलाई पनि जे पायो त्यो नबोल्ने सुगा त्यस्तै राम्रो क्या। अनि मैले त्यसपछि ल अब मेरो सुगाले चाहिँ गीत गाएको हेर्नुपर्छ भनेर सबैजना ए खुसीले एकदम है। अनि त्यसपछि म चट्ट सुगाकोमा गएँ, अनि सुगाको देब्रे खुट्टा यसरी टक्क ताने, आधुनिक गीत सुरु गायो, तिमी जस्ती सुबासेली छैन कोही अरू भनेर चट्ट गीत गाइदियो। सबैजना वाह। अनि त्यसपछि अर्को खुट्टा टक्क तानिदिए, ओम जय जगदीश हरे न न न न न गरेर पुरै भजन क्या ननस्टप गाइदिएको क्या। आमामा सबैजना पुरा नमस्ते गरेर है, सबै छक्क पऱ्यो। अनि त्यसपछि चाहिँ अनि एकजना त्यहाँनिर दाइ पनि थियो, दाइ पनि जुरुक्क उठ्यो क्या, दाइ ए के त्यहाँ उठेर मलाई क्या भाइ भन्यो, हजुर दाइ भनेको, तपाईँको सुगाले चाहिँ अब एउटा देब्रे खुट्टा यस्तो तान्दाखेरि चाहिँ आधुनिक गीत गाउँदो रहेछ, अनि दाहिने खुट्टा ट्याक्क तान्दाखेरि चाहिँ तपाईँको चाहिँ भजनहरू गाउँदो रहेछ, दुइटा खुट्टा तान्यो भने चाहिँ के गीत गाउँछ भने क्या, त्यो त मलाई पनि थाहा थिएन है। ए अहिलेसम्म मैले त्यो सोचेको थिएँ नि त दुइटा गीत गाउँदा के गाउँछ भनेर, मतलब दुवै खुट्टा तान्यो भने चाहिँ के गीत गाउँछ भनेर। अनि मेरो पालि खोइ दाइ मलाई त थाहा भएन, ल एकचोटि ट्राई गर्नुपर्छ है भन्यो, अँ ल ल ट्राई गर्नुपर्छ भन्यो। अनि त्यहाँ सुगा यसरी बसिरहेको थिएँ यसो खुट्टा यसो गरेर, अनि मैले गएर छेउमा गएर दुइटा खुट्टा यसरी फ्ल्याट्ट तान्दिएको त सुगा त यसरी ओइ मासाले झन्डै लडाइयो जाँठाले मासाले भनेर सुगाले त भनिरहेको क्या, ओइ मासाले झन्डै लडाइयो जाँठाले मासाले भनेर सुगाले त भनिरहेको क्या। बेइज्जत भयो क्या मेरो लास्टमा त, बेइज्जत भयो। त्यही भएर चाहिँ कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गो हुन्छ भन्दै आजलाई म बिदा चाहन्छु। 10 औँला जोडेर नमस्कार तपाईँहरू सबैलाई।